लाली लाएर आइछौ, लाएर आइछौ, के खाएर यसरी मोटाइछौ रातो घलेकीमा।
हे तिमीलाई भेट्न यहाँसम्म आएको, यहाँसम्म आएको, सुँगुर खाएर बुङ्गुर चाहिँ मोटाको रातो घलेकीमा।
हे यहाँ होइन घरमा नि आइदेऊ, घरमा नि आइदेऊ, मोटाउन हामीलाई नि सिकाइदेऊ रातो घलेकीमा।
हे म त होइन तिमी नै आउनु, तिमी नै आउनु, सुँगुर खानु तिमी नि मोटाउनु रातो घलेकीमा। रोदी घरमा कुमजडी नाचौँला है बेलुकीमा।
दर्शकबिन नमस्कार। अहिले तपाईँ हेर्दै हुनुहुन्छ काँक्रेबिहार डिजिटलको युट्युब च्यानल। हजुरहरूलाई थाहा भएकै कुरा हो, हामीले चाहिँ यस च्यानलमा गीत सङ्गीतदेखि ल्याएर विभिन्न लुकेका प्रतिभाहरूलाई खोजी खोजी ल्याउने गर्छौँ। नयाँ पुराना प्रतिभाहरूलाई चाहिँ हामीले लिएर आउने गर्छौँ। यसै क्रममा हामी आज लोक तथा दोहोरी गायिका सपना मोक्तानज्यूलाई लिएर आएका छौँ। उहाँसँगको चाहिँ हाम्रो भलाकुसारीलाई चाहिँ तपाईँहरूले अन्त्यसम्म हेर्नुहोला भन्न चाहन्छौँ र उहाँलाई म स्वागत गर्न चाहन्छु। सपनाजी स्वागत छ।
नमस्ते, धन्यवाद।
सन्चै आराम हुनुहुन्छ सपनाजी?
हजुर, सन्चै छ।
अनि कसरी बितिरहेछन् आजभोलिको दिनहरू?
आजभोलि त यतिकै बसिरहेर।
ए अनि साङ्गीतिक यात्रा चाहिँ कस्तो चल्दैछ? हजुरको जन्म चाहिँ कहाँ भयो होइन, शिक्षा चाहिँ कहाँसम्म पुऱ्याउनु भयो, कसरी चाहिँ यो क्षेत्रमा प्रवेश गर्नुभयो, छोटो मिठो तरिकाले चाहिँ बताइदिनु होला है त दर्शकवृन्दको लागि।
अहिले चाहिँ मेरो जन्म चाहिँ सिन्धुपाल्चोक पाङटार गाविसमा भएको।
हजुर।
अनि पढाइ भन्दा त पढाइ त त्यति छैन, थोरै पढेँ, यति नै हो।
ए ए पढाइ बिचमै छोड्नुभयो?
हजुर,
कतिसम्म पढ्नुभयो?
नभनौँ होला है, लाज लाग्छ।
नभन्ने हो र? किन छोड्नुभयो? बिहे गर्नुभयो अथवा के हो, माया प्रेमको चक्करमा हो अथवा घरायसी समस्या के हो भन्न मिल्छ?
घरेसी समस्या नै होइन, अब गाउँतिर बसेको, अब गाउँमा बसे भएपछि त्यति पढ्न जान अलि अल्छी लाग्ने त्यस्तो भएर होला नि।
ए पढ्न अल्छी मान्नुभयो।
हजुर,
केमा इन्ट्रेस्ट थियो तपाईँको? नाच्न गाउनमा इन्ट्रेस्ट भएर पढाइ बिगार्नु भयो अथवा के हो होइन?
नाच्न चाहिँ मलाई आउँदैन, गाउन चाहिँ मलाई सानैदेखि नै एकदमै गाउन मन लाग्थ्यो।
हजुर। ए अहिलेसम्म चाहिँ कति गीत गर्नुभयो र यो क्षेत्रमा तपाईँ चाहिँ छिरेको प्रवेश गरेको चाहिँ कति टाइम भयो, समय भयो?
म यो क्षेत्रमा छिरेको 2 वर्ष भयो।
हजुर।
अनि मैले गीत चाहिँ 6वटा गाएँ।
ए 2 वर्षमा चाहिँ 6वटा गीत गाउनुभयो र होइन तामाङ सेलो पनि गाउनु भएको छ, लोकदोहोरी गीत पनि गाउनु भएको छ होइन।
हजुर हजुर हजुर
हजुरको सर्वप्रथम चाहिँ पहिलो गीत चाहिँ 2 वर्ष अगाडि चाहिँ रेकर्ड भयो भनेपछि होइन, 2 वर्ष अगाडि चाहिँ तपाईँले रेकर्ड गर्नुभयो र यो सङ्गीत क्षेत्रमा चाहिँ प्रवेश गर्नुभयो होइन।
हजुर, 2 वर्ष। हजुर,
गाउँघरमा हुँदाखेरि चाहिँ गीत गाउनुहुन्थ्यो तपाईँले त्यसो भए? कति ठुलो थियो?
गाउँघरमा पनि जस्तै अब यताउता गएर चाहिँ गाइएन, अब त्यतिकै बस्दा गुनगुनाइरहने। अब जस्तै कुनै गीतहरू आयो बजारमा भने रेडियोहरूमा बज्दा होइन, एफएमहरूमा भनौँ न होइन, त्यति बेला टिभीहरूमा बज्दा चाहिँ आफूलाई पनि गाउन आइहाल्थ्यो, अनि सँगसँगै गाउने गुनगुनाउने त्यस्तै हो।
ए हजुर गर्नुहुन्थ्यो होइन।
हजुर,
त्यसपछि चाहिँ काठमाडौँको यात्रा चाहिँ कसरी तय गर्नुभयो? सिन्धुपाल्चोकमा जन्मिनु भयो होइन, त्यहाँ हुर्किनु भयो, काठमाडौँमा आउने वातावरण कसरी मिल्यो, कसरी संजोग जुर्यो?
काठमाडौँमा चाहिँ म सानो छँदाखेरि चाहिँ रहर लागेर आएको।
ए सानैमा आउनुभयो भनेपछि।
हजुर, दाईहरूसँग आएको थिएँ।
ए त्यसपछि के गर्नुभयो काठमाडौँमा? कति अन्यथा गरेर अथवा के गर्नुभयो, कस्तो रह्यो काठमाडौँको बसाइ, काठमाडौँको के अनुभव?
काठमाडौँमा यतिकै बसेँ, अनि पछि फेरि घरमै गयो। अनि
ए कति समय बस्नुभयो त्यो बेलामा?
त्यति बसेन, त्यसै 1-2 महिना बसेर गएँ।
ए त्यसपछि घर जानुभयो, घर गएर फेरि के गर्नुभयो?
अनि हजुर, घर गएर फेरि स्कुल जोइन गरेर अनि फेरि छोडेर फेरि त्यो पछि त्यतिकै बसेँ।
कलेजमा इन्ट्रेन्स दिनुभयो? ए ए पछि फेरि काठमाडौँमा फेरि कसरी आउनुभयो? फेरि दाइहरूसँग आउनुभयो अथवा कुन के उद्देश्य बोकेर आउनुभएको थियो?
काठमाडौँमा फेरि चाहिँ म मेरो बिहे भएपछि आएको।
ए बिहे भएपछि आउनुभयो। बिहे भएर श्रीमानसँग आउनुभयो।
हजुर हजुर,
श्रीमान चाहिँ काठमाडौँकै हुनुहुन्छ?
होइन, उतैको हो, सिन्धुपाल्चोकै हो।
ए त्यसपछि बिहे गरेपछि चाहिँ तपाईँले गीत निकाल्नु भएको त्यसपछि?
अनि हजुर,
ए अनि तपाईँले गीत निकाल्छु भन्ने चाहिँ मुड चाहिँ कसरी आयो तपाईँलाई होइन? श्रीमानले ल निकाल्नुपर्छ, तिम्रो स्वर छ राम्रो छ भन्नुभयो अथवा म चाहिँ गर्छु भनेर श्रीमानसँग सल्लाह लिएर गर्नुभयो, कस्तो भयो?
त्यस्तो चाहिँ होइन, हामी चाहिँ फेसबुक चलाउन थालेको चाहिँ अहिले 4-5 वर्ष, 5 वर्ष जस्तो भयो।
हजुर
अनि फेसबुक चलाउँदा चाहिँ जस्तै ग्रुपहरूमा चाहिँ यो के दोहोरी गाउँदो रहेछ नि, अनि त्यस्तोमा चाहिँ जोइन गरेको थिएँ।
हजुर।
मलाई त खासै दोहोरी हजुर गाउन त गाउँथेँ, तर टुक्का बनाएर जस्तै जवाफ दिन अलि त्यति नआउँथ्यो, त्यस्तो थाहा थिएन होइन।
ए अनलाइन दोहोरी। हजुर
अनि एकचोटि सुनेको भाकाहरू चाहिँ टिपेर गाउन सक्थेँ।
हजुर
अनि त्यो भएको कारणले गर्दा चाहिँ मलाई एउटा साथीले सुभाष भन्ने सुभाष श्रेष्ठले जोइन गर्नुभएछ। अनि त्यसमा चाहिँ मैले गीत गाएर अनि त्यहीँबाटै मैले मान्छेहरू पनि चिनेको थिएँ।
हजुर
अनि एकजना मानबहादुर परियार भन्ने उहाँ गायक नै हो, उहाँले पहिला पनि एउटा एल्बम निकाल्नु भएको रहेछ।
हजुर
अनि पछि उहाँले भन्नुभयो गीत गर्ने हो भनेर सोध्नुभयो। अनि त्यसपछि अब लगानी के कस्तो लाग्छ, अब त्यस्तो खासै मेरो त यता त्यस्तो बिना काम त हुँदैन, ठिकैको हुन्छ, अनि पैसा कस्तो हो मैले त्यही सोधेपछि चिन्ता नगर्नु, आधी आधी गरेर गरौँला नि त, गाउने मन छ भने तिम्रो स्वर राम्रो छ भन्नुभयो।
हजुर।
अनि त्यहीँबाट।
भनेपछि चाहिँ आधी आधी लगानी गरेर चाहिँ गीत निकाल्ने चाहिँ तयारी गर्नुभयो र पछि गीत निकाल्नु भयो होइन?
हजुर।
श्रीमानले चाहिँ के भन्नुभएको थियो त्यो बेलामा, साथ राम्रो दिनुभयो अथवा?
सल्लाह गरेको थिएँ। अनि सल्लाह गरेपछि अनि हुन्छ गर न त भन्नुभयो।
ए हजुरको बिहे चाहिँ कस्तो हो? प्रेम बिहा हो अथवा मागी बिहा हो, कस्तो हो? भागी बिहा हो, के हो, कस्तो कसरी बिहे भयो तपाईँको?
मागेकै हो।
ए घर परिवार सल्लाह अनुसार बिहे गर्नुभयो।
हजुर
ए भनेपछि चाहिँ श्रीमानले पनि साथ दिनुभयो सङ्गीत होइन, पहिलो गीत निकाल्दाखेरि हजुर लगानी गर्नुभयो होइन?
हजुर हजुर।
अडियो भिडियो चाहिँ भिडियोमा पनि लगानी गर्नुभयो, कस्तो भयो?
भिडियोमा होइन, मैले अडियोमा मात्रै गरेको।
ए यो सङ्गीत क्षेत्रमा चाहिँ मान्छेहरूले चाहिँ होइन अब खालि गुमाउने मात्रै हुन्छ, पाउने के हुँदैन भन्छन्। तपाईँले चाहिँ के के गुमाउनु भयो, के के पाउनु भयो, कस्तो रह्यो तपाईँलाई?
मैले चाहिँ पाएको पनि छैन, गुमाएको पनि छैन।
हो र?
हजुर।
सुरुमा त्यो लगानी गर्नुभयो, त्यो लगानी चाहिँ तपाईँले पाउनुभयो कि भएन त्यो?
त्यो त छैन अहिले।
ए भनेपछि चाहिँ गुमाउनु नै भयो भनौँ न होइन?
त्यसले गुमाएको जस्तै अलिकति खै त्यसमा।
तर केही न केही नाम चाहिँ कमाउनु भयो, चिनिने अवसर चाहिँ भयो हजुरलाई होइन?
हजुर
सपना मोक्तान भनेर चाहिँ गायिका भनेर चिनिने अवसर चाहिँ पाउनुभयो त्यो।
हजुर हजुर।
हजुरलाई चाहिँ जो चिनायो त्यो गीत होइन, त्यो गीत चाहिँ हामी छोटो रूपमा चाहिँ अलिक दर्शकबिनको अगाडि चाहिँ सुनाइदिनु होला है त।
हे तिम्रै माया बोकेर मनभरि मनभरि बाटो हेर्छु आउँछौ कि हर घडी, जाजरकोटे ठिटो जाजरकोटे ठिटो बोलिरहेछ मिठो, माया भए भेट्नलाई आऊ है कान्छु सिन्धुपाल्चोक छिटो, बोकेर मनभरि मनभरि बाटो हेर्छु आउँछौ कि हर घडी, जाजरकोटे ठिटो जाजरकोटे ठिटो बोलिरहेछ मिठो, माया भए भेट्नलाई आऊ है कान्छु सिन्धुपाल्चोक छिटो, माया भए भेट्नलाई आऊ है कान्छु सिन्धुपाल्चोक छिटो।
माया भए आवे कान्छु भेट्नलाई सिन्धुपाल्चोक छिटो, निकै नै मिठो गीत रहेछ होइन। सपनाजीले चाहिँ गाएर सुनाउनु भयो, त्यसको लागि धन्यवाद दिन चाहन्छु। दर्शक पनि फेरि पनि स्वागत छ काङ्ग्रेबिया डिजिटल गेस्ट रमाइलो गफगफ कार्यक्रममा। आज हामीसँग हुनुहुन्छ गायिका सपना मोक्तानजी हुनुहुन्छ। सपनाजीलाई फेरि पनि स्वागत गर्दै, सपनाजी कसरी चल्दैछन् आजभोलिका दिनहरू?
आजभोलि यस्तै।
रमाइलो छन्। अनि तपाईँ त लोकदोरी गीतसँगै तामाङ सेलो गीत पनि गर्नुहुन्छ भन्ने चाहिँ हामीले सुनेका छौँ। तामाङ सेलो गीत चाहिँ कति गाउनु भएको छ?
तिनवटा छ।
तिनवटा तामाङ सेलो गीत गाउनु भएको छ।
हजुर।
तामाङ सेलो गीत चाहिँ सुनाउनु पऱ्यो होइन, हजारौँ दर्शकहरूले हेरिरहनु भएको छ होइन, सबैले चाहिँ लोकदोरी गीतहरू मन पराउनुहुन्छ, कतिपयले चाहिँ तामाङ सेलो गीत मन पराउनुहुन्छ होइन। त्यस कारणले गर्दाखेरि चाहिँ तपाईँको सुन्दर आवाजमा तामाङ सेलो गीत चाहिँ हामी सुन्न चाहन्छौँ, हुन्छ कि हुँदैन?
हुन्छ।
ल जाओस् है त।
हस्। हल्लायो लुडो छक्का पोट गर्छ कि क्या हो कालेले जो, हल्लायो लुडो छक्का पोट गर्छ कि क्या हो कालेले जो, च्याङ्बाको त्यो मन नौजाले मान्छे त हेर्दा काले काले, च्याङ्बाको त्यो मन नौजाले मान्छे त हेर्दा काले काले, हल्कामा हल्का मालाको भेग घर मेरो काभ्रे तेमाल भेग, हल्कामा हल्का मालाको भेग घर मेरो काभ्रे तेमाल भेग।
निकै नै मिठो चाहिँ तामाङ सेलो गीत सुन्यौँ हाम्रो सपनाजीको आवाजमा। उहाँ चाहिँ लोकदोरी गीतदेखि लिएर तामाङ सेलो गीत पनि गाउनुहुन्छ र अभिनय गर्नुभएको छ कि भएन अहिलेसम्म? कुनै गीतहरूमा अभिनय मोडलिङ सोडलिङ गर्नुभएको छ कि भएन?
हजुर। आधुनिक एउटामा गरेको छु।
गर्नुभएको छ।
हजुर।
मान्छे पनि राम्रै हुन्छ, आधुनिक गीतमा अभिनय पनि गरिसक्नु भएको रहेछ। अझै पनि अब अभिनय क्षेत्रमा चाहिँ अझै अघि बढ्नु होला भन्ने हाम्रो शुभकामना छ। आगामी दिनमा चाहिँ तपाईँ अब गायिका बनेर अघि बढ्न चाहनुहुन्छ अथवा अभिनयको क्षेत्रमा चाहिँ एउटा अभिनेत्री, एउटा मोडल बनेर चिनेर अगाडि बढ्न चाहनुहुन्छ, के छ तपाईँको मनमा इच्छा?
त्यस्तो मोडल बन्नलाई त अब अलि के भन्छ रूप पनि चाहिन्छ अरे होइन, अनि अलि फिगरहरू पनि।
रूप त राम्रै छ तपाईँको होइन, अलि चाहिँ अलिकति मोडर्न भएर छ, के खाएर मोडर्न भयो यसरी?
खाना त अब त्यही त नि, सबैले के खान्छ।
अब मोडल मान्छे, गायिका मान्छे अब स्लिम बन्ने भन्छन् होइन, डाइटिङ गर्ने भन्छन्, तपाईँ त भोलि मोटाउनु भएको छ होइन?
हजुर। होइन, म खासै मोडलिङ चाहिँ खेल्ने मान्छे होइन होइन, त्यही पनि आधुनिक।
ए भनेपछि एउटा आधुनिक गीतमा चाहिँ अभिनय गर्नुभयो, कुन गीतमा गर्नुभयो, कसको गीतमा गर्नुभयो अभिनय?
हजुर हजुर, एउटा भुवन बड्डुको ढलिसक्यो भन्ने।
ए कसरी चाहिँ तपाईँ त्यहाँ अवसर प्राप्त भयो त्यो गीतमा अभिनय गर्ने चाहिँ?
उहाँहरूलाई चाहिँ मैले पहिल्यैदेखि चिन्थेँ, पहिल्यैदेखि भन्दा त्यस लगभग 1.5 वर्ष त्यस्तै भयो चिनजान भएको।
हजुर हजुर।
अनि उहाँहरूको स्टुडियो आफ्नै छ, अनि त्यहीँबाट चाहिँ उहाँले हजुर बोलाउनु भयो।
ए हजुरले अभिनय गर्नुभयो। हजुरको साथमा कसले अभिनय गर्नुभयो?
हजुर
जस्तै अब केटीमा तपाईँले अभिनय गर्नुभयो, मोडल केटामा चाहिँ कसले अभिनय गर्नुभयो?
हजुर, उहाँले नै गर्नुभएको छ, भुवन बड्डुजीले नै।
भुवनजीले अभिनय गर्नुभएको छ।
हजुर
ए भनेपछि अभिनयमा पनि हात हाल्नुभयो होइन?
हजुर
अब चाहिँ तपाईँले अब गायन क्षेत्रलाई चाहिँ अब गायिका भनेर चाहिँ चिन्नु चाहनुहुन्छ भनेपछि मोडलिङ भन्दा पनि गायिकामा आफ्नो पहिचान बन्न चाहनुहुन्छ होइन?
हजुर हजुर
अनि अहिले चाहिँ अब चलन चल्ती के छ भन्दा लाइट दोहोरी चाहिँ एकदम प्रख्यात भइरहेको छ होइन?
हजुर।
इन्द्रेणी लाइट दोहोरी भन्छन् अब होइन, कोइली लाइट दोहोरी भन्छन्, आलाद लाइट दोहोरी भन्छन्। अब हामीले पनि यस अब च्यानलमा काँक्रेबिहार लाइट दोहोरी गर्छौँ होइन? लाइट दोहोरीमा चाहिँ कतिको जान्नुहुन्छ तपाईँ, कतिको बेसी जान्नु भएको छ? लाइट दोहोरीमा चाहिँ कस्तो छ इन्ट्रेस्ट, कतिको दखल राख्नुहुन्छ?
अलिअलि।
लाइट दोहोरी गाउनुहुन्छ होइन?
हजुर।
ठिकै छ दर्शक, उहाँले लाइट दोहोरी अब दोहोरी गायिका हुनुहुन्छ, लाइट दोहोरी पनि गाउनुहुन्छ उहाँले। छोटो मिठो रूपमा चाहिँ म तपाईँलाई एक दुई टुक्का चाहिँ हान्छु, त्यसको चाहिँ जवाब दिनु होला है त, हुन्छ? ल ए होठमा लाली लाएर आइछौ, लाएर आइछौ, के खाएर यसरी मोटाइछौ रातो घलेकीमा, रोदी घरमा कुमजोरी नाचौँला आऊ है बेलुकीमा।
हे तिमीलाई भेट्न यहाँसम्म आएको, यहाँसम्म आएको, सुँगुर खाएर बुङ्गुर चाहिँ मोटाको रातो घलेकीमा, रोदी घरमा कुमजडी नाचौला है बेलुकीमा।
हे यहाँ होइन घरमा नि आइदेऊ, घरमा नि आइदेऊ, मोटाउन हामीलाई नि सिकाइदेऊ रातो घलेकीमा, रोदी घरमा कुमजोरी नाचौँला आऊ है बेलुकीमा।
हे म त होइन तिमी नै आउनु, तिमी नै आउनु, सुँगुर खानु तिमी नि मोटाउनु रातो घलेकीमा, रोदी घरमा कुमजडी नाचौला है बेलुकीमा।
दर्शकबिन, हामी चाहिँ यो छोटो मिठो हल्का चाहिँ दोहोरी चाहिँ गाउने प्रयास गऱ्यौँ। यसलाई चाहिँ हामीले चाहिँ यो एउटा ट्रेलर रूपमा लिनु होला र बाँकी चाहिँ हामी फुल एपिसोड चाहिँ काँक्रेबिहार लाइभ दोहोरीमा चाहिँ हाम्रो सपनाजीलाई पनि लिएर आउनेछौँ र आगामी दिनमा चाहिँ सब्सक्राइब गरेर चाहिँ तपाईँहरू चाहिँ बेल आइकन थिचेर बस्नु होला र हामी चाहिँ बाँकी चाहिँ इन्टरभ्यूलाई चाहिँ अघि बढाउँछौँ। अन्तिमसम्म हेर्नु होला। त्यसै पनि हामीले चाहिँ अब छोटो मिठो रूपमा चाहिँ टुक्का हान्ने कोसिस गऱ्यौँ। यो चाहिँ लाइभ दोहोरी नभएर चाहिँ छोटो मिठो रमाइलो मात्रै थियो। आगामी दिनमा चाहिँ हामीले यस काँक्रेबिहार लाइभ दोहोरीमा चाहिँ हामीले विभिन्न प्रस्तुति लिएर आइरहेका छौँ। हजुरलाई चाहिँ अब अवगत भएकै कुरा हो र आगामी दिनमा चाहिँ हाम्रो मिठो स्वर्गीय धनी निकै नै मोटी मोटी तर साह्रै राम्री सपनाजीलाई पनि चाहिँ लाइभ दोहोरीमा लिएर आउनेछु र आउनेछौँ भन्न चाहन्छु र लाइभ दोहोरी गाउनेछौँ, रमाइलो गर्नेछौँ भन्ने चाहिँ आश्वासन दिन पनि चाहन्छौँ र प्रतिबद्धता पनि जाहेर गर्न चाहन्छौँ। र सपनाजी पनि पक्कै पनि आउनुहुनेछ, हाम्रो वचनलाई चाहिँ काट्नुहुने छैन हाम्रो लाइभ दोहोरीमा भन्न चाहन्छौँ। र हामी चाहिँ यस कार्यक्रम आज कार्यक्रममा चाहिँ अन्त्य अन्त्यतिर आइपुगेका छौँ र अन्तिममा चाहिँ सपनाजी, मैले चाहिँ सोध्न बिर्सेका र हजुरले भन्न चाहेका कुराहरू के छन् कि?
हजुर, काँक्रेबिहार डिजिटल च्यानललाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र यसै गरी सम्पूर्ण दर्शकवृन्दहरूले पनि माया गर्दै अगाडि बढाइदिनु होला र सब्सक्राइब गर्नुहोला पनि भन्न चाहन्छु।
हजुर हजुर हजुर। र हाम्रो सपनाजीका गीतहरूलाई पनि सबै दर्शकहरूले माया गर्नुहोला र सपना मोक्तान भनेर सर्च गरेर चाहिँ हजुर हाम्रो सपनाजीका गीतहरू पनि हेरिदिनु होला, सेयर गर्नुहोला, लाइक कमेन्ट गर्नुहोला र उहाँका जो आवाज मन पराउने साथीहरूले चाहिँ साथ सहकार्य गर्नको लागि चाहिँ फेसबुकमा पनि सपना मोक्तान भनेर चाहिँ जोड्न सक्नुहुन्छ होइन सपनाजी?
हजुर, सक्नुहुन्छ।
र यस्ता प्रतिभालाई चाहिँ हामीले सबैले साथ दिनुपर्छ, राम्रो प्रतिभालाई चाहिँ अगाडि बढाउनुपर्छ भन्न चाहन्छौँ। र सपनाजीले चाहिँ अमूल्य समय दिनुभयो होइन, व्यस्तताको बावजुद पनि आइदिनु भयो, यो छोटो समय दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु सपनाजी।
Thank you.
र आजलाई बिदा हुन चाहन्छु सपनाजी, धन्यवाद।
हस्।
दर्शकबिन, आज हामीसँग हुनुहुन्थ्यो लोक तथा दोहोरी गायिका सपना मोक्तानजी। व्यस्त समयको बावजुद पनि सपनाजीले हामीलाई टाइम दिनुभयो र रमाइलो कुराकानी भयो। सपनाजीले धेरै धेरै धन्यवाद दिन चाहन्छु र हजारौँ दर्शकबिनले चाहिँ हेरेर साथ दिनुभयो, तपाईँले चाहिँ हेरेर साथ दिनुभयो। कस्तो लाग्यो जस्तो लाग्छ कमेन्ट दिनुहोला, मन परे लाइक सेयर गर्नुहोला, मन नपरे कमेन्ट गर्नुहोला। आगामी दिनमा अझै राम्रो भिडियो लिएर आउनेछौँ र हामीले चाहिँ सुधार गर्नेछौँ भन्न चाहन्छौँ। र हामीसँग साथ सहकार्य र होइन साथमा अघि बढ्न चाहनुहुन्छ भने हामीले चाहिँ तपाईँलाई पनि स्वागत गर्न चाहन्छौँ। र यदि नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर बेल आइकन थिच्नुहोला भन्दै म सञ्चालक दीपक जलन पनि बिदा हुन चाहन्छु। हवस् त, धन्यवाद, नमस्कार।